हेर्नुहोस् ल मेरो अर्ग्यानिक कौसी खेती। यहाँ चाहिँ मेरो काँक्रा अनि लौका, जुकुनी फर्सीहरू छ। अनि यहाँ मैले गमलामा चाहिँ यसरी 16 इन्चको गमला हो, यहाँ चाहिँ मैले पुरै डल्ले खोर्सानी रोपिदिएको छु। हेर्नुहोस् है, यस्तो मजाले छ डल्ले खोर्सानी रोपेको। अनि फर्सीहरू चाहिँ यसरी झुन्डिराखेको छ है, यस्तो मजाले फलिरहेछ है जुकुनी फर्सी। यहाँनिर यहाँ नि छ फर्सी। अनि लौका छ यहाँनिर। यहाँ हेर्नुहोस् ल है, लौका मजाले फलिरहेछ है लौका। अनि राजमाहरू पनि फलिरहेको छ यसरी। यो चाहिँ मेरो अर्ग्यानिक कौसी खेती। यहाँ पनि चाहिँ यसरी घिउ बोडीहरू झुन्डिरहेको छ। अनि आज चाहिँ हजुरहरूलाई म यहाँ मेरो अफ सिजन रायोको साग है यहाँ टिपेर हामी चाहिँ खाने हो। मजाले भइरहेछ हाम्रो अफ सिजन रायोको साग चाहिँ, यस्तो मजा मजाले सप्रेको छ। माथि लसुनको पत्ता झरेछ नि,
सबै चराले क्या हावाले,
चरा हावा सबैले
दाना झर्थ्यो।
दाना पनि झरेछ। अनि चाहिँ यहाँ अब साग टिपेर चाहिँ हामी यसलाई पनि यसो गोडमेल गरिदिन्छौँ। हामी चाहिँ जहिले पनि सागहरू टिपिसके पछाडि चाहिँ गोडमेल गरेर जरालाई यसो खकुलो गराइदिन्छौँ। अनि बिरुवाहरू फेरि 2-4 दिन पछाडि चाहिँ मजाले हुन्छ फेरि सागहरू। के हो टक टक गरेर भाँच्दैछौ त
मजाले आएको छ अनि
है? अन्त नि साग सप्र्यो भने चाहिँ टिप्दा पनि टक टक आवाज आउने नि।
टिप्नु पनि मजा लाग्ने कि।
रायोको साग। अनि यो चाहिँ हाम्रो चेरी टमाटर हो, मसिनो मसिनो तर अलिक झुप्पा झुप्पा फल्छ यो चेरी टमाटर चाहिँ। अनि अचार खानलाई चाहिँ एकदम अमिलो छ है, यो चाहिँ एकदम मिठो टेस्टी छ हौ। अनि यसको पनि अलिकति हाँगाहरू छाँटछुट गरिदिने हो। आमामा गजबले निकाल्यौ त है साग त तिमीले त
ट्रे भरिसक्यो साग।
हो। आमामा साग पनि
साग पनि सागै छ नि त अनि।
है मल मजाले पुगेर सप्रेको के सागहरू। यो चाहिँ हाम्रो बेमौसमी साग है, रायोको साग।
मौसमी सागभन्दा राम्रो हो।
अनि नि मौसममा फलेको साग भन्दा पनि खै देखाउ त ट्रे त आमामामा टन्नै भरेछ त। ला तिमीले पत्ता त साग त हाम्रो त टन्नै भयो, मजाले पुगेछ। हाम्रो चाहिँ यसरी जङ्गलबाट यसरी सोत्तर लिएर आउँछौँ है साथीहरू, यो मलको लागि चाहिँ। अनि यो सोत्तरहरू पनि हामी हाल्छौँ यहाँनिर, मल बनाउँछौँ।
घटी भयो। यसको डोरी खोलेको थियो र
खै को त हौ, छोडिदेऊ अब होस् एकछिन
त्यहाँतिर राख न, हावाले फेरि सबै कता कता।
है। यो हाम्रो उयो उखाल्नुपर्छ होला हौ विपना, काउली के यो सबै निकालिदिउँ ल। हाम्रो चाहिँ यहाँनिर काउली पनि छ है साथीहरू। यो सिजनमा त राम्रो न राम्रो भएको थियो, अहिले चाहिँ अलिकति यस्तो भइरहेको छ, त्यति राम्रो त भएको छैन, तैपनि भएको छ यतिको त। अब सिजन होइन नि त, अफ सिजन हो। अनि यहाँ हाम्रो राजमा पनि छ, फलिरहेछ है। अब यिनीहरू सबै उखालेर चाहिँ यहाँ अर्को नयाँ के बिरुवा रोप्ने होला भनेर सोचिरहेको छु।
अब यो चाहिँ हामी निकालिदिन्छौँ। निकालिदेऊ त्यो कोपी। कोपी त बेमौसमी कोपी, जरा भएको छ, त्यो माटो त्यहीँ होस्। ल यो ट्रेमै राख उतै। ल साग झरो
साग।
त्यहाँ राखेर गर न। त्यो पत्ता चाहिँ कुखुरालाई दिनुपर्छ। देखाउ त, यत्रो भन्ने भयो त नि हामीलाई।
हामीलाई साग पुगिहाल्छ। फुलै जस्तो भएर आएको थियो।
फुल अरे।
फुलकोपी फुलै जस्तो भएर
ए त्यो चाहिँ चराले टुङ्गेर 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 त्यत्रो पनि भएछ पो बरु है बिचरा।
खाँदा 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 गरेर
अनि हाम्रो त चराले साह्रै दुःख दिन्छ नि साथीहरू। चराले हेर्नुहोस् न ठुङ्गेर बिचरा त्यति भए पनि भएछ।
एक खानालाई पुग्छ। गर्दा पनि खाँदा
उखाल्थ्यौँ हौ, अब त्यहाँनिर अर्कै केही रोपौँ, तर आज चाहिँ रेडी गरिराखौँ, भोलितिर रोपौँला। यो चाहिँ हाम्रो सागको बिउ राखेको थिएँ मैले, मजाले छिप्पेर जस बिउ बस्यो। अब चाहिँ यसलाई उखालिदिएको नि त, उखालेर अब यसलाई चाहिँ बिउ राख्ने, अनि अर्को सालको लागि बिउ हुन्छ,
भाँचिँदैन।
भाँचिन्छ ल। देखाउ त, बिउ मजाले बसेको छ नि।
मजाले सुकिरहनु सुकाउनु पर्छ
बिउ बसिरहेछ। हामी चाहिँ यहाँको आधी माटो निकालेर यो भित्र अनि पत्ताको एक लेयर राखेर अनि माथिबाट फेरि माटोले छोपेर अनि माटोसँग चाहिँ गाईको मल मिक्स गर्छौँ है। हो त माथि राख अनि हातले हाल्दौ न। हो त्यहाँ गर, सजिलो हुन्छ तिमीलाई। हामी चाहिँ मुनिबाट यो अब सुकेको छैन नि त यो सोत्तर, अब किन माटो मुनि यसरी राख्यो भनेर भन्नु होला हजुरहरूले। यो सोत्तर चाहिँ अब सुकेको छैन, मल भइसकेको छैन हो। अनि यो माटोले छोपेर राख्यो भने यहीँभित्रै कुहिन्छ, अनि यहीँभित्र कुहिन्छ पनि, अनि त्यो मल पनि त्यहीँ बन्छ। त्यो भएर हामीले चाहिँ त्यसरी सोत्तर एक लेयर राखेर माटोले छोपिदिन्छौँ। अब यो कुहिसकेको मल भइसकेको भएको भएदेखि चाहिँ हामीले यो गरिराख्नु जरुरी थिएन हो। अनि हाम्रो अब यो मल बनाउने ठाउँ छैन नि त, मल बनाउने ठाउँ छैन, अनि त्यही भएर हामीले चाहिँ डाइरेक्ट यसो गरेर यहीँभित्र मल पनि हुन्छ, सबै थोक यसरी नै हुन्छ भनेर हामीले चाहिँ उपाय लगाएको। अब एक साइड हामीले लगाइसक्यो पत्कर, अब अर्को साइड है, यतापट्टिको साइडमा फेरि खनेर त्यसरी नै पत्कर लगाउँछौँ। सोत्तर कुहाउने ठाउँ, मल बनाउने ठाउँ नभएको भएर चाहिँ हामीले डाइरेक्ट यसरी गर्दैछौँ। अब चाहिँ हामीले यो माटोले पुरिसक्यो है यहाँनिर। यो माथि चाहिँ अब फेरि एक लेयर गाईको गोबर मल हाल्दैछौँ है।
हाम्रो मलको स्टोर चाहिँ यता छ। कुखुराहरू पनि बासेको बासेकै। त्यति भए हुन्छ। ल, यो फर्सीको बिरुवाले पनि कस्तो मजाले सास लियो होला हौ। राजमाको बिरुवाले सर्लक्क छोपेको थियो।
अब चाहिँ दाना लाग्छ होला यसमा।
मजाले बिरुवा नि सप्रेर आउने होला अब चाहिँ। अब चाहिँ यहाँ साग गोडगाड गरेर यसलाई पनि गाईको गोबर मल लगाइदिने हो। गोबर मल, हाम्रो गाईको गोबर मल। मललाई चाहिँ माटोसँग मजाले मिलाउनु पर्छ है साथीहरू। अब चाहिँ हामी यो टमाटरको हाँगाको छाँटकाट गर्छौँ ल। अब यो टमाटरको हाँगाहरू चाहिँ जतिवटा भयो सबै त्यो सबै राख्नु चाहिँ हुँदैन है, किनभने कुनै चाहिँ फल्ने खालको हाँगा हुन्छ, कुनै चाहिँ नफल्ने खालको हाँगा हुन्छ नि त। अनि त्यो नफल्ने खालको हाँगाले चाहिँ त्यसै एकदम त्यो धेरै मलहरू पनि खाइदिन्छ होइन। अनि अर्को कुरा धेरै बाक्लो भयो भने बाफिएर त्यहीँ रोगहरू पनि लाग्छ। अब हावा खानु पाउँदैन जराले हो, अनि त्यहीँ बाफिएर रोगहरू लाग्छ अनि फलहरू पनि राम्रो फल्दैन, त्यस्तो हुन्छ। अनि त्यही भएर फल्ने हाँगाहरूलाई चाहिँ अलिकति हेल्दी हेल्दी हाँगाहरू चाहिँ राखेर त्यसमा चाहिँ अलिक फल लाग्छ नि त, अनि त्यो हाँगाहरू मात्रै राखेर अरू बाँकी हाँगाहरू चाहिँ सबै निकालिदिनुपर्छ है। अनि साथीहरू यो टमाटरको चाहिँ हाँगा कसरी कुन चाहिँ राख्ने कुन चाहिँ फ्याँक्ने भनेर हजुरहरूले भन्नु होला रे, त्यसको लागि चाहिँ यहाँ हेर्नुहोस् ल। यो बिरुवा छ नि, यो बिरुवाको यहाँबाट पनि हाँगा छ है। यो एउटा दुईटा तिनवटा हाँगा भयो। अब यो मेन त यो दुईटा त मेन हाँगा भयो। यो चाहिँ तलबाट छ नि यो हाँगा यसो गरिदेऊ न, यहाँ समाइदेऊ न यसरी। अनि यो हाँगा चाहिँ निकालिदिनुपर्छ ल। यो हाँगा पनि हुन त हेल्दी नै छ है, यस्तो राम्रो बिरुवा छ, हेल्दी छ, तर पनि धेरै हुन्छ नि त। हामीले चाहिँ अलिकति जरादेखि अलिकति माथिसम्म चाहिँ राखेर अनि त्यहाँदेखि पलाएको दुईटा यसरी जान्छ नि हाँगा, हो यो हाँगाहरूलाई चाहिँ राख्ने हो। यो जराइबाट आएको हाँगालाई चाहिँ राख्नु हुँदैन ल। हामी चाहिँ त्यो हाँगा निकालिदिन्छौँ, काटिदेऊ त्यो हाँगा चाहिँ। अनि यसरी देखाइदेऊ त। यो पनि हाँगा त यति ठुलै छ, हेल्दी छ हो, हेल्दी हाँगै छ, तर पनि यो चाहिँ हामीले निकाल्यौँ है। किन जराबाट चाहिँ अलिकति माथिसम्म भन्नाले जराइदेखिको चाहिँ हामीले हाँगा राख्नु हुँदैन, अलिकति माथिबाट चाहिँ जुन छुट्टेको हाँगाहरू हुन्छ त्यो हाँगाहरूलाई चाहिँ राखिदिने हो, त्यसमा चाहिँ राम्रो फल लाग्छ। टमाटरको बिरुवा चाहिँ यस्तो गरेर हामीले थाँक्रा लगायौँ है। अब यसलाई अलिकति गोडमेल गरेर चाहिँ मल सल लगाइदिने हो। त्यो प्याज पनि उखालिदेऊ न त, त्यति एउटा बोट रहेर के गर्नु।
ए पत्ता खाने मात्रै रहेछ।
अनि खै दाना चाहिँ छैन रहेछ, पत्ता खानु मात्रै हो। ठिकै छ, उखालिदेऊ। हामी चाहिँ यो सुकेको काठको टुक्रा पनि हामीले चाहिँ यसरी मल बनाएर लगाइदिन्छौँ। यसले चाहिँ अलि माटो खक्लो गराउँछ हो, त्यही भएर हामीले चाहिँ यस्तो मल पनि लगाउँछौँ। हामी चाहिँ यो चाहिँ सबै अर्ग्यानिक भयो नि त। अर्ग्यानिक मल जति भेटे जति हामी चाहिँ सबै बारीमा हाल्ने गरेका छौँ।
हुन्छ होला।
हुन्छ, अब चाहिँ गाईको मल पनि थोरै राखिदेऊ। देखाउ त गाईको मल। कस्तो राम्रो गाईको मल छ नि त हाम्रो त।
राम्रो परेको।
रुखको बोक्राको मल है, अनि गाईको मल। ल साथीहरू, हामीले आजको काम हजुरहरूलाई सबै देखाइसकिहाल्यौँ है। अनि हजुरहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु होला। अनि लाइक गर्न, सेयर गर्न चाहिँ नबिर्सिदिनु होला हजुरहरूले। आजको लागि चाहिँ भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।